साथीहरू, गत हप्ता आएको भुन्टी सिरियलको भागमा भने भुन्टीले आत्महत्या गर्ने लाग्दा भुन्टीका दाजु टोकले गएर भुन्टीलाई बचाएको दृश्य भने हामीले देखेका थियौँ। हो साथीहरू, भूपेन्द्रले भुन्टीमाथि नराम्रो व्यवहार गरिसकेपछि अनि भुन्टीलाई जहिले पनि दुःख दिएका कारणले गर्दा भुन्टी भने भूपेन्द्रसँग नबस्ने भनेर भूपेन्द्र टोकलेसँगै गएकी हुन्छन्। भुन्टी टोकलेसँग गइसकेपछि भने उता माइत पुगेर मात्रै भुन्टीलाई थाहा हुन्छ कि भुन्टीको पेटमा त भूपेन्द्रको बच्चा रहेछ भनेर। त्यस पछाडि भुन्टी भने फेरि एकचोटि यही पेटमा भएको बच्चाको कारणले मेरो र भूपेन्द्रको सम्बन्ध सुध्रिन सक्छ, उहाँले मलाई निकै हेला गर्नुभयो, अब यही बच्चाको कारणले गर्दा भए पनि म र उहाँको सम्बन्ध सुध्रिन सक्छ भनेर भुन्टी एकचोटि फेरि भूपेन्द्रसँग मिल्नको लागि भूपेन्द्रको घर जान्छन्। तर भुन्टी भूपेन्द्रको घर गइसकेपछि भुन्टीले सोचेकी पनि थिएनन् कि भूपेन्द्रले भुन्टीमाथि त्यत्रो ठुलो आरोप लगाउँछन् होला भनेर। दाजु बहिनीको पवित्र सम्बन्धमाथि भूपेन्द्रले भने नराम्रो आरोप लगाएको दृश्य भने विगतमा आएको भुन्टी सिरियलको भागहरूमा हामीले देख्न सक्थ्यौँ। साथीहरू, भुन्टी जब भूपेन्द्रलाई भेट्नको लागि भूपेन्द्रको घर पुग्छिन् त्यस पछाडि भने भुन्टीले आफ्ना कुरा जति सबै भूपेन्द्रको अगाडि राख्छिन्। भूपेन्द्रलाई मेरो पेटमा तपाईँको बच्चा छ भनेर भुन्टीले भन्दाखेरि भूपेन्द्र जसँग हुन्छन्। त्यस पछाडि भने भुन्टीलाई सम्हालेर घरमै राख्नुको सट्टामा भुन्टीमाथि अर्को आरोप लगाइदिन्छन्। भूपेन्द्रले भने भुन्टीमाथि तेरो पेटमा मेरो बच्चा होइन, तेरो दाजुकै बच्चा हुनुपर्छ, त्यही भएर तँ पहिले नै उहाँ दाजुसँग गएकी थिइस्, तैँले मलाई के सोचेकी छेस्, म त्यसरी अरूको बच्चा पाल्दै बस्छु जस्तो लाग्छ तँलाई, तँ खुरुक्क नै यहाँबाट गइहाल भनेर भुन्टीमाथि नराम्रो वचन लगाएका कारणले गर्दा भुन्टीले भने अब म कसको लागि बाँच्ने, मैले त्यति धेरै माया गरेका अनि मलाई त्यति धेरै माया गर्ने मेरा श्रीमानले त मलाई यसरी वचन लगाउँछन् भने समाजमा भएका मान्छेहरूले झन् मलाई कति गाली गर्छन् होला, म माथि के कस्ता वचनहरू आउँछन् होला, म अब बाँच्नु हुँदैन भनेर भुन्टी भने आत्महत्या गर्नतिर गएको दृश्य भने विगतमा आएको भुन्टी सिरियलको भागमा हामीले देख्न सक्छौँ। भुन्टीले भने आफ्ना घर परिवार पनि कसैलाई नभनिकन भूपेन्द्रलाई भेट्न आएकी हुन्छन्। धेरै दिनसम्म घर नगइसकेपछि भने भुन्टीका दाजु अनि भुन्टीका बुवा आमालाई भुन्टीको एकदमै धेरै चिन्ता लाग्छ। त्यस पछाडि भने भुन्टीका दाजु टोकलेले भने भुन्टीलाई खोज्न थाल्छन्। साथीहरू, भुन्टीका दाजु टोकलेले भने भुन्टीले आत्महत्या गर्ने लाग्दाखेरि ठिक समयमा पुगेर बचाएको दृश्य भने गत हप्ता आएको भुन्टी सिरियलको भागमा हामीले देख्न सक्थ्यौँ। साथीहरू, यदि टोकले ठिक समयमा नपुगेको भए आज हामीमाझ भुन्टी हामीमाझ रहने थिएनन्। हो साथीहरू, टोकले भने समयमै गएर आफ्नी बहिनी भुन्टीलाई बचाएका कारणले गर्दाखेरि अहिले भने भुन्टी हामीसँगै छिन्। साथीहरू, भुन्टीलाई बचाएर ल्याइसकेपछि भने टोकलेले हामीमाथि लागेको आरोप अब पुष्टि गर्नैपर्छ, भूपेन्द्रले हामीमाथि जुन नराम्रो आरोप लगाएको छ त्यो गलत हो भनेर हामीले साबित गर्नैपर्छ, त्यसले नराम्ररी हामीमाथि आरोप लगाएको छ, त्यसले जे पनि बोल्न पाउँदैन भनेर टोकले अनि भुन्टीका घर परिवारले भने त्यसरी भुन्टीलाई अब जचाउनको लागि डाक्टरकोमा लिएर जानुपर्छ भनेर भूपेन्द्रको घर गएको दृश्य पनि हामीले देख्न सक्छौँ। साथीहरू, भूपेन्द्रका घर परिवार अनि भुन्टीका घर परिवारहरू भएर भुन्टीलाई अस्पताल लिएर जान्छन्। अस्पताल लगेर राम्रो डाक्टरकोमा देखाइसकेपछि रिपोर्ट पनि आउँछ। रिपोर्ट आइसकेपछि भने भूपेन्द्रले भुन्टीको पेटमा बच्चा छ अरे, त्यो बच्चा कसको हो भनेर यहाँ पत्ता लागेन भने अब डिएनए टेस्ट गर्न पनि तयार छौ भनेर भूपेन्द्रले यसरी भन्दै गर्दाखेरि डाक्टरले भने भूपेन्द्रलाई रोकेर भुन्टीको पेटमा त बच्चा नै छैन, तपाईँहरू के डिएनए को टेस्ट गर्ने कुरा गर्नुभएको भनेर भन्दाखेरि सबैजना छक्क पर्छन्। साथीहरू, भुन्टीको पेटमा ग्यास भरिएको हुन्छ, त्यसै कारणले गर्दा भुन्टीलाई भमिट हुने, वाकवाकी आउने जस्तो कुराहरू भइरहेको हुन्छ। उता भुन्टीलाई भने पेटमा बच्चा बसे जस्तो लाग्छ, त्यसै कारणले गर्दा उनले आफ्ना घर परिवारलाई पनि नभनिकन एकैचोटि भूपेन्द्रलाई आएर भनेकी हुन्थिन्। डाक्टरबाट यस्तो कुरा सुनिसकेपछि भने भूपेन्द्रले मलाई त पहिल्यै थाहा थियो भनेर त्यहाँबाट निक्लिन्छन्। साथीहरू, अस्पतालमै भूपेन्द्र अनि भुन्टीका दाजु टोकले बीच झगडा पर्छ। पहिले नै थाहा थियो भने तैँले यहाँसम्म किन भुन्टीलाई चेक गराउन लिएर आएको, किन हामीमाथि नराम्रो आरोप लगाएको भनेर टोकलेले भने भूपेन्द्रसँग झगडा गरेको दृश्य पनि हामीले यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। उता डाक्टरले भुन्टीलाई भने तपाईँको पेटमा ग्यास भरिएको छ, तपाईँ समयमै खाना खानुहोस्, तपाईँको शरीर एकदमै कमजोर भएको हुनाले फलफुलहरू पनि अनि समयमा खाना खुवाउनुहोस्, उहाँलाई लिएर जानुहोस् भनेर भुन्टी अनि भूपेन्द्रका घर परिवारलाई डाक्टरले भनेको हामीले देख्न सक्छौँ। साथीहरू, अस्पतालबाट बाहिर निस्किसकेपछि भने टोकलेले आफ्ना आमा बुवा अनि बहिनीलाई तपाईँहरू घर जाँदै गर्नुहोस्, म भने यो भूपेन्द्रलाई प्रहरी चौकी लगेर यसले हामीमाथि लगाएको आरोप झुटो भएर भयो भनेर त साबित भइसक्यो, अब यसलाई भने दह्रो सजाय दिलाएर मात्रै फर्कन्छु भनेपछि उता भूपेन्द्रका दाजुले भने हात जोड्दै बिन्ती गर्छन्, हामी एकचोटि सबैजना घर जाउँ, घर गएर कुरो गरौँ, यसरी तपाईँ आवेशमा आएर भूपेन्द्रलाई प्रहरी चौकी लगेर सजाय दिने भन्ने कुरा नगर्नुहोस्, म एकचोटि बिन्ती गर्छु, तपाईँ हामीसँग हाम्रो घर हिँड्नुहोस् भनिसकेपछि भने भुन्टीले पनि आफ्ना जेठाजुको कुरा काट्न नसकेको कारणले गर्दाखेरि उनीहरू फेरि एकचोटि भूपेन्द्रको घर जाँदैछन्। उता भूपेन्द्रलाई भने भुन्टीलाई आफूसँगै लिएर जान मन हुँदैन। भूपेन्द्र त सकेसम्म जतिभन्दा चाँडो भुन्टीसँग डिभोर्स चाहन्छन्। उनले पनि आफ्ना दाजुलाई भने फेरि किन यिनीहरूलाई हाम्रो घर लिएर जानु पर्यो, यिनीहरूलाई थपक्क न छोडिदिए भइगयो नि, यिनीहरू जहाँ गए पनि म त भुन्टीलाई सकेसम्म चाँडो डिभोर्स दिन चाहन्छु भनेर भूपेन्द्रले त्यहीँ भनेको दृश्य भने हामीले देख्न सक्छौँ। भूपेन्द्रका दाजुले भने भूपेन्द्रलाई त चुप लागेर बस, त धेरै नकरा भनेर कराइसकेपछि भने भूपेन्द्र चुप लागेर गाडी भएतिर गएको दृश्य भने हामीले देख्न सक्छौँ। साथीहरू, भूपेन्द्रका दाजुले भने भुन्टीलाई भूपेन्द्रसँगै गाडीमा अगाडिको सिटमा बस्नको लागि आग्रह गर्छन्, तर भुन्टी अनि भूपेन्द्र भने मान्दैनन्। त्यस पछाडि मैले भनेपछि तिमी खुरुक्क गएर बस भन्छन्। त्यस पछाडि भुन्टी भने गाडीको अगाडिको सिटमा गएर बसेको दृश्य भने हामीले देख्न सक्छौँ। साथीहरू, भूपेन्द्र भने भुन्टीलाई अगाडि बसाउन चाहँदैनथे। अहिले भने भूपेन्द्र अर्कै केटीसँग लागेका छन् भन्ने कुरा पनि हामीले विगतमा आएको भुन्टी सिरियलको भागबाट हामीले थाहा पाउन सक्छौँ। भुन्टी भूपेन्द्रसँग नहुँदा भुन्टी हराएको बेला भूपेन्द्र भने भुन्टीलाई खोज्न गएको थिए भनेर त्यही अर्को केटीसँग होटलमा गएको बसेको दृश्य पनि हामीले गत हप्ता आएको भुन्टी सिरियलको भागमा देख्न सक्छौँ। साथीहरू, बाटोमा गाडी कुदाउँदै गर्दा भूपेन्द्रलाई भने भूपेन्द्र जुन केटीसँग होटलमा रात बिताइरहेका थिए त्यो केटीले फोन गर्छे, तर भूपेन्द्रसँग भुन्टी, भुन्टीका घर परिवार अनि दाजु भइसकेपछि भने भूपेन्द्रले त्यो फोनलाई उठाउँदैनन्। उता भूपेन्द्रका दाजुले भने गाडी साइडमा राखेर फोन उठा भन्दा पनि म पछि कल ब्याक गर्छु, अहिले उठाउने त्यस्तो इम्पोर्टेन्ट कल होइन भनेर टारिदिन्छन्। सबैजनाले यो कुरा थाहा पाउँछन् भनिसके भनेर भूपेन्द्रले भने भूपेन्द्रका दाजु अनि घर परिवारहरू सबैलाई ढाँटेको दृश्य भने हामीले देख्न सक्छौँ। साथीहरू, घर पुगेपछि भूपेन्द्रका दाजुले भने भूपेन्द्रलाई भुन्टीसँग अनि भुन्टीका दाजुसँग माफी माग्नको लागि आग्रह गर्छन्, तर भूपेन्द्रले भने भुन्टी र भुन्टीका दाजुसँग माफी माग्नुको सट्टामा उल्टै अर्को आरोप लगाएको पनि हामीले यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा छ भन्ने कुरा थाहा पाउन सक्छौँ। हो साथीहरू, भूपेन्द्रले भने भुन्टीमाथि यसले यसको पेटमा यसकै दाजुको बच्चा बोकेकी थिए, यो 2-4 दिन हराई त्यति बेला भने यसले पक्कै पनि यसको पेटमा भएको बच्चा फालेको हुनुपर्छ। हुन पनि यसले कसरी आफ्नै दाजुको बच्चा जन्म दिन सक्थे, यसलाई त्यसलाई जन्म दिएर यो समाजमा बाँच्न गाह्रो हुन्थ्यो, त्यही भएर पनि पक्कै पनि यसले पेटमा भएको बच्चा फालेको हुनुपर्छ भनेर भुन्टीलाई नभएको आरोप लगाएको देखेर भुन्टीका घर परिवार अनि भूपेन्द्रका दाजु पनि भूपेन्द्रसँग एकदमै रिसाएका छन् भन्ने कुरा हामीले यहाँबाट थाहा पाउन सक्छौँ। साथीहरू, भुन्टीमाथि भूपेन्द्रका घर परिवारले अनि भूपेन्द्रले एकदमै धेरै दुःख दिएको त विगतदेखि नै हामीलाई थाहा छँदैछ। अहिले पनि भूपेन्द्रले बिना प्रमाण नै भुन्टीमाथि नभएको आरोप लगाएका छन्। यस कारणले गर्दा भुन्टी अनि भुन्टीका परिवारलाई एकदमै धेरै रिस उठ्छ। भुन्टीले भने भूपेन्द्रलाई कराउँदै, तपाईँले त अब अति नै गरिसक्नुभयो, तपाईँले जहिले पनि मलाई दुःख मात्रै दिइराख्नु भएको छ, तपाईँका घर परिवारले नै होइन मेरो पेटमा भएको बच्चा मारिदिनु भएको, म मेरो पेटमा भएको बच्चालाई किन मार्छु, म त उसलाई जन्म दिन चाहन्छु, तपाईँको आमा जस्तो लाग्यो कि क्या हो आफ्नै पेटमा भएको बच्चालाई पनि मारिदिने, हुन त त्यही आमाको सन्तान परेपछि कसरी राम्रो व्यवहार गर्न सक्नुहुन्छ, तपाईँ कसरी राम्रो बन्न सक्नुहुन्छ र भनेर भूपेन्द्रमाथि वचन लगाएको दृश्य भने हामीले देख्न सक्छौँ।
भुन्टीकी आमाले पनि भूपेन्द्रलाई एकदमै धेरै कराउँछिन्। भुन्टीकी आमाले भने भूपेन्द्रलाई मेरी छोरी गुडिया हो, गरिबकी छोरी बिहे गरेर ल्याए भन्दैमा जति पनि दुःख दिन पाइन्छ, तपाईहरूले कति धेरै दुःख दिइसक्नुभयो मेरी छोरी भुन्टीलाई भन्दै कराएको दृश्य भने हामीले यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। साथीहरू, भूपेन्द्रका दाजु भने भूपेन्द्र अनि भुन्टीलाई फेरि एकचोटि मिलाउन चाहन्छन्। श्रीमान श्रीमतीको सम्बन्ध यति चाँडै छुट्नु हुँदैन, झगडा त जहिले पनि भइहाल्छ नि भन्ने सोचेका भूपेन्द्रका दाजुले भने उता भुन्टी अनि भूपेन्द्र भने एकअर्कासँग बस्नै चाहँदैनन्। भूपेन्द्रले धेरै दुःख दिएका कारणले गर्दा भुन्टीले पहिले पनि धेरै नै मौका दिइसकेकी थिइन् भुन्टीलाई भूपेन्द्रलाई सुध्रिनको लागि, तर भूपेन्द्र भने पटक पटक भुन्टीलाई दुःख दिएका कारणले गर्दाखेरि अब भने भुन्टी कहिले पनि नफर्किने गरी भूपेन्द्रलाई छोडेर गएकी छिन् भन्ने कुरा हामीले यस हप्ता आएको भुन्टी सिरियलबाट थाहा पाउन सक्छौँ। उता भूपेन्द्र पनि भुन्टीलाई जतिसक्दो चाँडो भुन्टीलाई डिभोर्स दिन चाहन्छन्। साथीहरू, के भूपेन्द्र र भुन्टीको साँच्चै डिभोर्स हुन्छ होला कि फेरि पनि भूपेन्द्र र भुन्टी मिल्छन् होला? तपाईँहरूलाई के लाग्छ? तपाईँलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला।